दर्शक नमस्कार सबैलाई। यो भिडियो चाहिँ फेसबुक मोनिटाइजेसन बारे कसरी गर्ने भनेर चाहिँ त्यो सम्बन्धी हो। अब उहाँहरूलाई त चिन्नुभयो होला, बुद्धि सर र सुमन सर, विशेष गरी सुमन सर अनि तल यहाँ बुद्धि सर हुनुहुन्छ है। उहाँहरूले बुद्धि सर सुमन सरले सिकाएर मैले यहाँसम्म आएर यस्तो चाल भिडियो बनाउन जानेको हो। पहिला केही जानेको थिएन। हेर्नु साथीहरू, सबैभन्दा मेन कुरो के आफै जान्नु के अरूले भने मान्नु भन्ने कुरो थाहा छैन होला हजुरहरूलाई। सुमन सरले भनेरै मानेर मैले यसरी यहाँसम्म आएँ है। सबैले धेरैले माया गर्नुभएको छ। अझै पनि यो भिडियो नि म हुन त सुमन सरलाई मेन्सन गरेर बनाउँछु, सकेसम्म भन्छु। बुद्धि सर र सुमन सरले पनि अझै यो भिडियोलाई एक एक सेयर चाहिँ गरिदिनु हुन्छ होला भन्ने आशा गरेको छु। एकदम खुसीको खबर चाहिँ मैले ल्याएको छु यो भिडियोमा, फेसबुक सम्बन्धीको भिडियो साथीहरू, कन्टेन्ट मोनिटाइजेसनको सम्बन्धीको भिडियो। यो भिडियोलाई एकदम ध्यान गरेर हेर्नुहोला, एकदम ध्यान गरेर हेर्नुहोला। धेरैले सोधे मलाई कन्टेन्ट मोनिटाइजेसन कसरी गर्ने, कन्टेन्ट मोनिटाइजेसन कसरी गर्ने। कमेन्टमा त्यत्तिकै भन्नुभएको छ, मेसेजमा त्यत्तिकै भन्नुभएको छ साथीहरू। त्यस भएर मैले एउटा यो सबैलाई काम लाग्ने यो भिडियो अत्यन्तै जरुरी, एकदम अर्जेन्टवाला भिडियो हो कन्टेन्ट मोनिटाइजेसनको बारेमा। यो भिडियो हेरेर चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले गर्नु सक्नुहुन्छ, फेसबुकलाई रिक्वेस्ट गर्नु सक्नुहुन्छ। तर त्यो भिडियोमा चाहिँ अरूको भिडियो तान्ने, आफ्नो भोइस नगर्ने, अरूको भोइस अरूको भिडियो तानेर हाल्ने, त्यस्तोले चाहिँ यो ट्राई नगर्दा नि हुन्छ। रेगुलरिटी आफूले कन्टेन्ट राम्रो चालले हालेको साथीहरूले चाहिँ यो भिडियो यो ट्राई गर्नुहोस्। मैले यहाँ भिडियोमा देखाउँछु यो गर्ने भनेर 100%, 100मा 100% तपाईँको कन्टेन्ट मोनिटाइजेसन त्यो प्रोसेस गरेको 24 घन्टाको भित्र चाहिँ म दिलाइन सक्छु। ल, तपाईँहरूले जानेन भने मलाई भिडियो कल गर्नुहोस्, म सिकाउँछु। स्क्रिन सेयर गरेर म भिडियो कल गर्नुहोस्, म सिकाउँछु। 100मा 100% साथीहरू है। धेरैको चाहना छ फेसबुकबाट पैसा कमाउने, तर किन भएको छैन कन्टेन्ट मोनिटाइजेसन, किन दिइरहेको छैन, अलिकति प्रब्लम आएर नै हुँदो रहेछ। मैले एक वर्षदेखिको, मलाई पनि पहिला थाहा भयो भए अहिले कति कमाइसक्थेँ पैसा। हुन त पहिला पहिला कति भ्युज आउँथ्यो, अहिले चाहिँ भ्युज आउँदैन। म नेट नभएको ठाउँमा गएको कारणले गर्दा पहिला एक दुई तिन महिना अलिकति नेट नभएको ठाउँमा भिडियोहरू हाल्नु नपर्ने, फलोवर्स घटेर जाने, भिडियो त्यही फलोवर छ तैपनि त्यो फलोवर्स भनेर अहिले भिडियोहरू पुगिरहेको छैन क्या, त्यस्तो हुँदो रहेछ साथीहरू। त्यही भएर कन्टेन्ट भइरहनुपर्छ, अत्यन्तै जरुरी, अत्यन्तै यो धेरै राम्रो भिडियो लिएर आएको छु साथीहरू। माया गरिदिनु होला, सेयर गरिदिनु होला, नेपालीहरूको लागि सबै ठाउँमा पुगोस् यो भिडियो है। अनि सबैले चाहिँ गर्नुहोस् यो कन्टेन्ट मोनिटाइज सबैले पाओस्, त्यही भन्न चाहन्छु। ल हेर्नुहोस् साथीहरू, म यहाँ स्क्रिनमा राखिदिन्छु। म अहिले अनि यो स्क्रिनमा राखेको जस्तो छ त्यो त्यही पाराले गर्नुहोस्। पहिलो सुरुमा मेटा भेरिफाई, तपाईँको प्रोफाइल भेरिफाई गर्नुहोस् है। जहाँबाट भेरिफाई गर्ने हो त्यहीँनिरबाट फेरि यो कन्टेन्ट मोनिटाइजेसनको लागि पनि सेटअप नि त्यहीँबाट गर्ने हो साथीहरू। एकदम खुसी भएर ढुक्क भएर गर्नुहोस्, पक्का 100मा 100% ग्यारेन्टी लिन्छु म, तपाईँहरूको आउँछ मोनिटाइजेसन। तर मैले 3 जनाको मैले पनि गरेर चेक गरिसकेँ, भए पनि मेरो पनि मैले त्यही गरेर ल्याएँ हो है, मैले पनि त्यही गरेर ल्याएँ। पहिला सुरु मलाई केही पनि थाहा थिएन, मैले मेटा भेरिफाई गरेँ, त्यहाँबाट यसो हेरेको त्यहाँ सेटिङमा यहाँ त अनि लेखेको छ, त्यहाँ यहाँ लेखेको छ सपोर्ट भनेर लेखेको छ। अनि मैले त्यहाँ क्लिक गरेँ, सपोर्ट भनेर क्लिक गरेपछि अनि त्यहाँ के को बारेमा सपोर्ट रहेछ भनेर त्यहाँ हेरेको, मोनिटाइजेसन प्रोफाइल भनेर लेखेको छ। ल त भनेर ट्याक्क क्लिक गरेँ है। क्लिक गरेपछि अनि मलाई त अनि त्यहाँ फेरि त्यहाँ के को चाहिँ उ गर्ने भने अनि त्यसपछि त अनि मैले प्रोसेस गरेँ, मलाई मेटाबाट म्यासेज आयो। म्यासेज आएको त्यो पनि रेकर्ड यहाँ हेर्नु सक्नुहुन्छ। अहिले त्यो मोनिटाइजेसन गरेर सिक्ने पछाडि त्यो म्यासेज आएको रेकर्डहरू पनि तपाईँहरूलाई पठाइदिन्छु है। सबै कुरो छ, मैले फटा बोले होइन, झुटो बोलेर हाम्रो भरम फैलाएर त्यो गतिलो काम हुँदैन। त्यही भएर साथीहरू सधैँको लागि चाहिन्छ सपोर्ट, सधैँ तपाईँहरूले सपोर्ट गरेर म यहाँसम्म आइपुगेँ हो। अझै पनि म सिकाउने छु नजाने कुरोहरू, हजुरहरूले नजाने कुरो कमेन्टमा भन्नुहोस्, नथाहा नभएको कुरो भन्नुहोस् मलाई, मैले जाने जति सिकाउँछु। म धेरै जान्ने त होइन, तर पनि यो भिडियोलाई पनि त हजुरहरूले माया गरेन भने चाहिँ फेसबुक सम्बन्धी भिडियो म आउँदै हाल्दै हाल्दिनँ, म पनि 100% पनि हाल्दिनँ। म हाल्छु जहिले मलाई भ्युज त मैले पनि त्यो उछिलिया काम गरेर यसो काटाकुटो काटाको कालो बेबीको भिडियो हालेँ भने मेरो भ्युज आउँछ। त्यो यो फेसबुक सम्बन्धी भिडियोहरूमा भ्युजै आउँदैन खासै, पैसा पनि त्यति आउँदैन यो रिल्सबाट धेरै। हेर्नुहोस्, यो भिडियोलाई चाहिँ माया गरिदिनु पऱ्यो हजुरहरूले। 100% के 100% म ग्यारेन्टी दिएर भन्छु कन्टेन्ट मोनिटाइजेसन मिल्छ। त्यसको लागि साथीहरू यो स्क्रिनमा राखिदिन्छु, हेर्नुहोस् यो भिडियो। म चुप लाएर बस्छु, यो भिडियो सट्ट हेर्नुहोस् हजुरहरू है।
त्यसको लागि साथीहरू
यो भिडियो हेर्नुहोस्,
तपाईँको फेसबुकमा जानुस् अनि यहाँ प्रोफाइलमा जानुस्।
यता गइदिनु हुन्छ, म त स्क्रिनमा लगाइदिन्छु। अब भिडियो यता रेकर्ड भइरहन्छ।
प्रोफाइलमा गएपछि तपाईँले के गर्नु, यहाँ प्रोफाइलमा फेरि खिच्नुहोस् दोहोऱ्याएर भिडियो मजाले हेर्नुहोस् अनि मात्र बुझ्नुहुन्छ है, भिडियो दायाँ बायाँ नगर्नुहोस्, हो भने त ध्यान नगर्नु।
अब के मजाले हेर्नु है, यो भिडियोमा ध्यान दिएर हेर्नुहोस्। भिडियो अहिले लङ हुन्छ, लङ होइन, तपाईँहरूले दुःख गरेपछि मिल्ने हो कि।
अनि यो थ्री डटमा जानुहोस् है।
हेर्नुहोस् मजाले हेर्नुहोस्, सिक्नुहोस्।
थ्री डटमा गएपछि तपाईँको मैले चाहिँ मेटासँग मेटा भेरिफाई गरिसकेको छु फेसबुक होइन। सुन्नुहोस्, तपाईँहरूले पहिला सुरुमा मेटा भेरिफाई गर्नुपर्ने हुन्छ। मेटा भेरिफाई अब मेरो यो आइडीबाट मिल्दैन, म एकचोटि गरिसकेँ है। त्यस कारण तपाईँहरूले नगरेको मान्छेले चाहिँ यो सहिलो हुन्छ, गरेको मान्छेले झन् धेरै सहिलो। अनि मेटा भेरिफाई गर्नलाई यहाँ जानुहोस्, मेटा भेरिफाई चाहिँ यहाँ देखाएको छ भन्नुहोस् है। अनि त्यहाँबाट के हुन्छ भने मेरो त मेटा भेरिफाई भएर डाइरेक्ट त्यहाँ हामीले सपोर्टमा गयो है। यो ग्रिन मेटा भेरिफाईको कसैलाई थाहा नहोला, यो हेर्नु विकास सिलवाल पछाडि ग्रिन चिन्ह छ, त्यो ल्याउनु पर्छ सुरुमा है। भिडियो राम्रो चाहिँ ध्यान दिनुहोस् है साथीहरू, तपाईँहरूलाई यदि कन्टेन्ट मोनिटाइजेसन चाहिन्छ भने है। अनि त्यहाँबाट अब त्यो तपाईँको मेटा भेरिफाई गरेरले चाहिँ कस्तो हुन्छ भने त्यहाँ गएर पहिला सुरुमा मेटा भेरिफाई गर्नु जाने, यहीँबाट हो है, एकै ठाउँबाट हो जाने है। मेटा भेरिफाई गरी भ्याएर लास्टमा अनि फेरि चाहिँ त्यहीँ मेटा भेरिफाई गरी भ्याइसकेपछि फेरि अनि के गर्नु भने त्यो उसमा मेटा भेरिफाई गरिसकेपछि अनि पछि यो यहाँ फेरि त्यहीँ यही सेटिङमा आएर यहाँ तल गेट सपोर्ट भनेर लेखेको ठाउँमा क्लिक गर्नुहोस् है। यहाँ जस्तो भने त्यही गर्नु है। यो मेरो मेटा भेरिफाई भइसक्यो। गेट सपोर्टमा क्लिक गरी भ्याएपछि तपाईँलाई के को प्रब्लम छ, सब्सक्राइबको प्रब्लम छ कि रिल्स एड्सको प्रब्लम छ कि स्ट्रिम एड्सको छ कि स्टारको प्रब्लम छ कि प्रोग्राम एन्ड बोनसको, कुन चाहिँको प्रब्लम छ त्यो छोडिदिनुहोस्। अब त्यहाँ हामी कन्ट्याक्ट विथ सपोर्टमा जाने है, अरू सबै छोडिदिनु है। यो यसमा जाने, यसमा गएपछि वेट गर्नुहोस्। अनि तपाईँलाई के को प्रब्लम छ फेरि यहाँ गएर यहाँ हेर्ने। अब मलाई तपाईँहरूलाई प्रब्लम छ के छ, यहाँ के छ, मोनिटाइज your profile yeah page छ भने मोनिटाइज your page भनेर आउँछ त्यहाँ। अनि यहाँ क्लिक गर्नुहोस् है साथीहरू। यहाँ क्लिक गरेर नेट स्लो भएको कारणले गर्दा पढ्नु है, यहाँ देख्छ है, वेट गर्नुहोस् है। यो आयो, यो आएपछि तपाईँको फेरि यहाँ पढ्नुहोस्, धेरै छ है। यहाँ अब यो के मोनिटाइज your profile भनेको छ, tell you about your issue भनेको छ। अब रिक्वेस्ट पेज हो कि के हो तपाईँको के छ होइन, त्यो छोडिदिनुहोस्, त्यसलाई पनि छोडेर यो सबै कुरा पढ्नु परेन। अनि दुई नम्बरको, तिन नम्बरको यो के छ भने सेट अप मोनिटाइज हो, यसमा खिच्नुहोस् है। सेटअप मोनिटाइजमा खिच्नुहोस्। सेटअप मोनिटाइज नेटले स्लो कारणले गर्दा साथीहरू सरी है। अनि सेटअप मोनिटाइजमा गएर खिचेपछि अनि तपाईँले फेरि
यो क्रेडिट सपोर्टमा खिचिसकेपछि है, भिडियो चाहिँ एकदम लामो भएको छ, हेर्नु होला, बुझ्नुहुन्छ। क्रेडिट सपोर्टमा खिचेपछि तपाईँले के गर्नु भने यस्तो यो तपाईँको पर्सनल ड्यासबोर्डमा गएर यो कुन कुन टुल खुलेको छैन त्यसको स्क्रिनसट गर्नुहोस्। त्यहाँ प्लसको चिन्ह आउँछ, त्यहाँनिर त्यो स्क्रिनसट राखिदिनुहोस्। अनि त्यसपछि माथि त्यहाँ तपाईँको के प्रब्लम छ भनेर लेख्ने ठाउँमा यो फोटो राखिदिन्छु म। यो फोटोमा के लेखेको छ है त्यसलाई तपाईँहरूले कपी लिङ्क गर्नु स्क्रिनसट गरेर, या नभए म कमेन्टमा राखिदिन्छु। त्यो स्क्रिनसट गर्न पनि पर्दैन, कमेन्टमा राखिदिन्छु। यहाँ त्यहाँ पेस्ट गर्ने चाहिँ के रहेछ भनेर त्यो कमेन्टमा राखिदिन्छु म। या यहाँ नै छ, यही हो। तपाईँको चाहिँ प्रोफाइल भयो, प्रोफाइल गर्नुहोस्, त्यहाँनिर एडिट गरेर यहाँ चाहिँ प्रोफाइल छ भने चाहिँ पेज भए भए पेज पनि राख्नु, प्रोफाइल हटाइदिनु। त्यहाँ कति लेखेको छ प्रोफाइल, त्यो पेजवालाले त्यो सबै प्रोफाइल चाहिँ हटाउने त्यहाँ पेस्ट गर्ने बेलामा। अनि प्रोफाइलवालाको यसै प्रोफाइल भइगयो। अनि त्यहाँनिर तपाईँको फेसबुकमा गएर थ्री डटमा गएर तपाईँको प्रोफाइल या पेजको कपी लिङ्क पनि गर्नुहोस्। अनि त्यहाँनिर त्यही यही अहिले यो अक्षरको यो लेखेको छ नि हो, यसको चाहिँ कपी लिङ्क गरेर अनि फेरि तपाईँको प्रोफाइलको कपी लिङ्क गरेर ठ्याक्क त्यो यो तल कपी लिङ्क भनेर लेखेको छ नि त्यहाँ हेर्नुहोस् हो, त्यहाँनिर तपाईँको प्रोफाइलको कपी लिङ्क हालिदिनुहोस्। अनि तल्लोपट्टि चाहिँ thank you भनेर राखिदिनुहोस्। हेरी भ्याउनु भयो साथीहरू। अनि भिडियो कस्तो लाग्छ सेयर गर्न चाहिँ नबिर्सिनु होला, सबै सामु पुर्याइदिनु होला। पैसा कमाउने फेसबुक मोनिटाइजेसन गर्ने इच्छुक हुनेहरूलाई यो भिडियो सबै सामान पुर्याइदिनु होला प्लिज, जति सक्दो सेयर गर्नु होला। यदि फेरि म अझै लास्टमा के भन्न चाहन्छु भने तपाईँहरूलाई अलिक आएन भने मलाई भिडियो कल गर्नुहोस्, म हजुरहरूलाई सपोर्ट गर्नेछु है त साथीहरू। हस्त नमस्कार, यति भन्न चाहे।